देवघाटमा साउनको दोस्रो सोमबार उल्लेख्य भक्तजनहरूले स्नान गरेको देवघाट क्षेत्र विकास समितिले जनाएको छ। बजार बन्दको हल्ला हुँदाहुँदै पनि भक्तजनहरू खाली खुट्टा पनि देवघाट पुगेको देवघाट क्षेत्र विकास समितिका अध्यक्ष टङ्कनाथ पौडेलले बताउनुभयो। तीन जिल्लाको केन्द्र त्रिशुली र काली नदीको सङ्गम देवघाट भएकाले धेरै भक्तजनहरू देवघाटमा स्नान गर्न पुग्ने गरेका छन्।
क्षेत्रभित्र लाग्ने महत्त्वपूर्ण मेलाहरूमध्ये यो श्रावण महिनामा लाग्ने बोलबम मेलामा असङ्ख्य भक्तजनहरू आउनुहुन्छ, जो 1 गते एकादशी पनि परेको हुनाले उल्लेख्य मात्रामा करिब 2 लाख भक्तजनहरू आउनुभएको थियो भने आजको सोमबार पनि भक्तजनहरूको भिड छ। तथापि बन्दको, चितवन बन्दको हल्लाले केही प्रभाव पारेको हो कि भन्ने लागेको छ। तथापि भक्तजनहरूको आउने क्रम तीव्र रूपमा बढ्दो अवस्था छ।
जस्तो रातिको बेला यहाँ बत्तीको व्यवस्था नभएको भन्ने खालका गुनासाहरू पनि छन्।
यसपटक हामी सर्वदलीय सर्वपक्षीय बैठक बस्यौँ र विगतका दिनमा देवघाट क्षेत्र विकास समितिले बत्तीको व्यवस्था सबै हामीले गर्ने गरेका थियौँ र यसपटक सर्वदलीय बैठकले नै देवघाट गाउँपालिकाले गर्ने नीतिगत निर्णय गरेको हुनाले आज मैले 4 बजे हेरेँ, यत्रतत्र अन्धकार भएको मैले पनि अनुभव गरेँ र मैले देवघाट गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्षज्यूलाई यो विषयमा जानकारी गराएको छु र देवघाट गाउँपालिकाले बत्तीको जिम्मा लिएको हुनाले अब उहाँहरूले अब आउने सोमबारलाई कहाँ कमी कमजोरी भयो त्यो विषयमा उहाँहरूले काम गर्नुहुनेछ।
मेला निरीक्षणका लागि तनहुँका प्रमुख जिल्ला अधिकारी भरत शर्मा समेत पुग्नु भएको थियो। देवघाटमा भक्तजनहरूको सुरक्षामा कुनै खालको कमी नहुने गरी सबै खालको सुरक्षा व्यवस्था मिलाइएको उहाँले बताउनुभयो।
यो देवघाट क्षेत्र तनहुँको हाम्रो यो बेनी सङ्गम जो छ, यो सङ्गममा यो साउन महिनामा लाग्ने सोमबारे मेलाको लागि हामीले यसभन्दा अगाडि जिल्लामा पनि सुरक्षा समिति, जिल्ला सुरक्षा समिति बसेर यसलाई चाहिँ एकदम शान्ति सुरक्षाको हिसाबले यसलाई महत्त्व दिएर यहाँ चाहिँ सुरक्षा प्रदान गर्ने भनेर हामीले निर्णय गरेका थियौँ। सोही अनुरूप देवघाट क्षेत्र विकास समिति र यहाँका अन्य समितिहरूसँग पनि हामी यहीँ आएर बसेर यहाँको चाहिँ यो शान्ति सुरक्षा लगायतका कुराहरू र यो भक्तालु श्रद्धालु भक्तजनहरूलाई राम्रोसँग पूजा गर्नको लागि सबैलाई चाहिँ अवसर प्रदान गर्ने र यो खास गरी अब यो बर्खायाममा हुने जुन यो ठुलो नदी जुन आएर त्यहाँ डुब्न सक्ने सम्भावनालाई पनि मध्यनजर गरेर हामीले सशस्त्र प्रहरी बलको जुन एउटा गोताखोर उद्धार टोली छ त्यो पनि हामी कहाँ छ। त्यस्तै गरेर नेपाल प्रहरीको टिम यहाँ छ। देवघाट क्षेत्र विकास समितिले विभिन्न खालका चाहिँ यो स्वयंसेवक टोलीहरू निर्माण गरेर पनि परिचालन गरेको छ।
धार्मिक रूपमा देवघाटको निकै ठूलो महत्त्व रहेकाले लाखौं भक्तजनहरू देवघाटमा आउने गरेका छन्। देवघाटमा देवताहरू स्नान गर्न आउने जनविश्वास समेत रहेको छ।
एकदम महान चाड जस्तो यो अब कुनै पनि माघे सङ्क्रान्ति भयो, अब यस्तै ग्रहण लाग्ने ग्रहणको भयो, अब यस्ता बोलबमहरू भयो, यसमा चाहिँ देवघाटको ठुलो महत्त्व, किनभने स्नान गरे धर्म हुन्छ भन्ने ठुलो ऊ छ। र यो धर्म चाहिँ कस्तो हुन्छ भन्ने कुरो अहिले युवा युवतीले पनि मानेका छन्। सरकारले एउटा बाटो हिँडे पनि तर जनताले हिँडेका छैनन् कि धर्म चाहिँदो रहेछ भन्ने विश्वास भएर अहिले यो हुन त कोहीले भन्छन् यो ढुङ्गा पूजाएर के होला भनेका छन्, तर होइन, मान्छेलाई एउटा आस्था बाँधेर छ। मान्छेले यो देव देवता भनेर आत्माले मानेर गऱ्यो भने यो देवघाटको बेनी 3 जिल्लाको सङ्गम, उता तनहुँ, या त उतापट्टि आएर चितवन, यता नवलपरासी तिनजनाको सङ्गम, एकदम शालिग्राम पाउने स्थल कालीगण्डकी, यसको ठुलो महत्त्व, मान्छेले स्नान गरेर पनि धर्म हुन्छ भन्ने भएर यसरी गरिया।